अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम रहेको छ। आजको प्रवचनको विषय हो जीवनका पक्षहरू। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। हरेक हप्ता जस्तै वेदाद्री महर्षिका लेख रचनाहरूलाई प्रस्तुत गर्ने क्रममा आज अप्रिल 11 को दिन सेक्टर्स अफ लाइफ भन्ने विषय स्वामीजीले जुन लेख्नु भएको छ त्यो लिएर हामी उपस्थित छौँ। यो विषयको नेपालीमा अनुवाद गर्दा यो शीर्षकको जीवनका पक्षहरू भन्ने अर्थ आउँछ। जीवनका आयामहरू, जीवनका पक्षहरू, जीवनका विभिन्न पाटाहरू जो कुनै पनि व्यक्ति यो संसारमा जन्म लिइसकेपछि उसले उद्देश्य संसारको आधारमा जीवन यापनको क्रममा जे पनि लिँदछ, सांसारिक, आध्यात्मिक, त्यो दुईटैमा गति लिनको लागि, प्राप्तिमा पुग्नको लागि यो संसारमा कसरी जीवन चल्दछ भनेर जान्नको लागि यसलाई पनि विवेचना गरेर हेर्नुपर्ने हुन्छ, यसका विभिन्न पाटाहरूलाई बुझ्नुपर्ने हुन्छ, किनभने ती सबैको समग्रता भनेको जीवन हो। र त्यो नबुझिकन जुन हामीले उच्चतम हाम्रो उद्देश्य छ, के हो त्यो भन्दा सामञ्जस्यपूर्ण जीवन। केसँग सामञ्जस्यपूर्ण? हामी समाजमा बाँचिराखेका छौँ, समाजमा धेरै व्यक्तिहरू छन्, समाज भनेकै त्यही हो, विभिन्न संस्थाहरू छन्, व्यक्तिको पनि पहिचान छ, संस्थाहरूको पनि पहिचान छ, देश भनेर भन्यौँ भने देशको पनि पहिचान छ। र यदि भित्र कुरा गऱ्यौँ भने हाम्रो अध्यात्ममा यो शरीरको एउटा पहिचान, इन्द्रियहरूको पहिचान, त्यसपछि भित्र मनको एउटा छुट्टै अस्तित्व छ जुन आफैमा विराट छ, त्यसको पहिचान, त्यसभित्रका विभिन्न दोहोरिरहने र कहिलेकाहीँ आउने विशेष खालका विचारहरूको पहिचान छ। ती सबै बाहेक एउटा शान्ति छ जसमा हामी चिनिन, जसलाई हामी चिन्न खोजिरहेका छौँ। त्यस कुनै बेला एकदम प्रकट भएर आउँछ त्यो शान्ति, अनि अन्ततः हामी आत्मा र परमात्माको पहिचान गर्न खोज्दछौँ। जसरी भए पनि हामीले यी पहिचानहरू जति छन् यिनीहरूसँग सजिलोसँग मिल्न सक्ने बन्यौँ भने हाम्रो जीवन सहज हुँदछ। आध्यात्मिक जुन हामीले उद्देश्य, जुन समको अवस्था र सबैलाई जानेको अवस्थामा, बोधको अवस्थामा पुग्न खोजेका छौँ, यी अरू सबै चिज सहज नभइकन त्यो आफैमा सहज छैन। अथवा असहज परिस्थितिका जुन सबैले असहज भनेका छन् त्यस्तोलाई पनि आफूले सहज मानेर अगाडि नबढ्दासम्म त्यो सम्भव छैन। तर कुनै पनि कुन चाहिँ असहज हो सबैले मानेको, कुन सहज हो सबैले मानेको भनेर बुझ्नलाई पनि जीवनका विविध पक्षहरू बुझ्न जरुरी छ।
त्यही भएर यहाँ हामी शुद्धतम आध्यात्मिक भन्दा पनि पहिला जहाँबाट सुरुवात गर्नुपर्ने, सुरुवात कहाँबाट छ? जे देखिन्छ, जे प्रकट छ, बाहिर संसार छ, त्यहाँबाट सुरु गरिएको छ। तर स्वामीजीको विस्तार यस्तो छ कि हामीलाई त्यो भौतिकता भित्रै परमात्मा देखाइदिन सक्ने खालको उहाँको व्याख्या छ। त्यही भएर उहाँकै शब्दलाई लिएर उहाँले जुन पक्षहरूको बारेमा बताउनु भएको छ त्यो हेरौँ। उहाँले मूलत चारवटा पक्षको बारेमा विवेचना गर्दै हुनुहुन्छ आज, र त्यसैको सेरोफेरोमा उहाँले कतिपय ठाउँमा आफ्ना विस्तृत धारणा पनि राख्नु भएको छ। उहाँले भन्नुहुन्छ जीवनको बारेमा कुरा गर्दाखेरि चारवटा पक्षलाई छुटाउनै मिल्दैन। के के चारवटा पक्ष? एउटा स्वास्थ्य र चिकित्साको पक्ष, दोस्रो भनेको अर्थतन्त्र। बिना अर्थतन्त्रको त केही चिज चल्दैन, चलायमानै हुँदैन र हाम्रो जीवन सम्भवै छैन। तेस्रो भनेको राजनीति। हामी मानौ नमानौ राजनीतिले हामीलाई प्रत्यक्ष असर गर्दछ र राजनीति हामीले बुझ्नु पर्दछ, नभए भने हामीलाई अप्ठ्यारोसँग प्रभाव पार्दछ। बुझ्यौँ भने हामी सही निर्णय लिन सक्छौँ, सहकार्यमा हिँड्न सक्दछौँ। र अर्को भनेको विज्ञान र प्रविधिको कुरा। विज्ञान, अहिले आधुनिक विज्ञान जुन छ त्यो विज्ञान, र विज्ञान भन्दाखेरि आधुनिक र पुरातन भन्नु पनि एउटा शब्दको मात्रै हेरफेर जस्तो लाग्छ। विज्ञान भनेको आफैमा सबै नै विज्ञान, किन विज्ञान भनेको त्यो तरिकामा बढी निर्भर छ र त्यति बेला त्यो समकालीन अवस्थामा कस्तो स्थितिमा छ मानव समाज, कस्तो स्रोत साधन छन्, त्यसको आधारमा प्रविधि कस्तो हुन सक्दछ, त्यसैमा यो विज्ञान घुम्दछ। त्योभन्दा अझै अगाडि जान खोज्दछ, अझै खोजी गर्न चाहन्छ। र यो चारवटामा के भन्दै हुनुहुन्छ स्वामीजी? हेल्थ केयरको बारेमा, स्वास्थ्य र चिकित्सा विज्ञानको बारेमा। यो हाम्रो जुन शरीर छ, स्वास्थ्य भन्ने बित्तिकै शरीरको विज्ञान भयो। त हाम्रो शरीर विभिन्न परिवर्तनबाट गुज्रिन्छ। त्यो के को आधारमा भन्दा शरीरको एक किसिमको स्वरूप छ। यहाँ शरीर भन्दा शरीरका विभिन्न अङ्गहरू छन्, विभिन्न भित्री बाहिरी अङ्गहरू छन्, तिनीहरूका आकार प्रकार, तिनीहरूको प्रकार्य, तिनीहरूको कार्य कस्तो खालको कार्यमा कति गर्दछन्, सीमित गर्दछन्, अति धेरै हामी प्रयोग गर्दछौँ र त्यो कार्यपछि हामी कति थाक्दछौँ, अथवा यहाँ थाक्ने मात्रै कुरा नगरौँ, त्यो कति धेरै प्रयोग गरेर त्यसमा भएको ऊर्जा सबै सिद्ध्याउने गरी काम गर्दछौँ। अब मलाई कहिले गर्नु पर्दैन भन्ने किसिमले काम गर्दछौँ कि हामी जति गर्नुपर्ने हो त्यति पनि नगरिकन हामी छोडिदिन्छौँ। त्यसको आधारमा हाम्रो शरीर केही केमिकल चेन्जेसको, हामीमा केही रासायनिक परिवर्तनहरू हुँदछन्, त्यसबाट गुज्रिन्छ। भनेको मसँग भनौँ ऊर्जा छ अहिले, म 4 घन्टासम्म एउटा केही चिज एक टक लगाएर एउटा किताबमा आँखा गडाएर पढ्न सक्छु। मैले 2 घन्टा मात्रै त्यसरी पढेँ, म अझै ऊर्जा सहित नै बाहिर निस्किन्छु। मेरो शरीरमा एक किसिमको रासायनिक प्रक्रिया हुन्छ, म थाकेको नथाकेको त्यसले भन्छ, त्यो ऊर्जा अर्को चिजमा खपत हुन्छ, मेरो बानी बन्छ त्यसै गरी 2-2 घन्टा पढ्ने। तर मसँग 4 घन्टाको क्षमता छ र मलाई एकदमै मन पर्यो त्यो लेख, त्यो किताब, अनि म 8 घन्टासम्म नछोडिकन मैले त्यो पढेँ भनेपछि मेरो शरीर के हुन्छ, म थाक्दछु, मलाई अर्को चिजमा पनि प्रभाव पर्छ, मलाई आज उठ्न मन लाग्दैन, अरू दिनभन्दा म चाँडै सुत्छु, मलाई आज खान मन लागेन, हिजोको जस्तो रुचि भएन, मैले केही चिज अर्को चाहिँ चिज पनि गर्न मन लागेन भने ममा केही केले गर्दा त्यो लागेन, मन लागेन भन्नु त बडा सामान्य शब्द हो। केले गर्दा भएन? केही रासायनिक परिवर्तन हुँदछन्। हामीले जेसुकै गरे पनि हाम्रो एक किसिमको बन्नु, जस्तो हामी हिँडेको हिँडै गऱ्यौँ, सामान्यतया हिँड्न सक्ने भन्दा कम हिँडेका छौँ भने अर्को कुनै कार्य गर्नको लागि पनि हामी स्फूर्ति हामीमा बाँकी रहन्छ। हामी एक किसिमले अर्को कुनै वातावरणमा प्रस्तुत हुँदछौँ। तर होइन, हामी पुरै थाक्यौँ भने अब भोलि कुरा गरौँला, म अब गएँ सुत्नलाई, म आराम गर्न गएँ। हाम्रो व्यवहारमा परिवर्तन भनेपछि हाम्रो शरीर जुन स्वास्थ्य छ, हामी जसरी हाम्रो शरीरको बनोट, यसको प्रकार्य, यसले गर्न सक्ने जुन क्षमता र यसलाई कति बढी प्रयोग गरेर यसको पुरा ऊर्जा हामी खपत गर्दछौँ, त्यसको आधारमा यो एक किसिमको व्यवहार गर्दछ। र त्यो बाहेक यी किन यसलाई अर्को ग्रुप हामीले अर्को अर्को खालको चिजहरूबाट यसलाई छुट्यायौँ, के भने हाम्रो आकार प्रकार एक किसिमको छ, त्यो अनुसार हामीले कार्य गर्न सक्छौँ बढी कम, यो हाम्रो नियन्त्रणमा छ भनेको एक किसिमका कार्यहरू हाम्रो शरीरमा हाम्रो नियन्त्रणमा हुन सक्दछन्। त्यो नियन्त्रणमा हुन सक्ने चिजले पनि हामीमा रासायनिक परिवर्तनहरू गर्दछन् भित्र। र केही चिज छन् जुन हामी परिवर्तन हाम्रो कन्ट्रोलमा छैन, नियन्त्रणमा छैनन्। के भन्दा हाम्रो जस्तो खालको हाम्रो हेरिडिटी, हामीले जस्तो खालको वंशाणुगत रूपमा हामीले हस्तान्तरण भएर हामीले पाएका छौँ हाम्रो चिजहरूभित्र, जस्तो रोग पाएका छौँ कुनै, त्यो के गर्न सक्छ, के गर्न सक्दैन। अलिअलि हामी केही चिज त्यो अनुसार खानपानमा हामीले अझै बढी स्ट्रिक्ट भएर लाग्नुपर्छ, तर रोग त लाग्यो बच्चैदेखि अथवा एउटा उमेरपछि, अथवा हाम्रो एउटा किसिमको रङ छ, एउटा किसिमको हाम्रो उचाइ छ, हाम्रो एक किसिमको हाम्रो देखिने खालको हाम्रो आकार प्रकार छ। र अर्को कुरा खानेकुरा, खानेकुरा भनेको हामी कति खान सक्छौँ, मिठो मानेर के गर्न सक्छौँ, कुनलाई रिजेक्ट गर्न सक्छौँ भन्ने चिज एउटा। अर्को यहाँ जुन खानेकुरा भनेपछि त्यो खानेकुरा उत्पादन त आफैले गरेर खाइराखेका छैनौँ हामी, भनेपछि त्यो कति ठाउँबाट कस्तो कस्तो कीटनाशकबाट अथवा कस्तो कस्तो प्रशोधनबाट पार भएर हामीसँग आइपुगेको छ, हाम्रो एकदम सीमित त्यसमाथि नियन्त्रण छ र त्यसले प्रभाव त पारिरहेको छ। भनेपछि अनि अर्काको जुन कार्य छ हाम्रो, त्यो जुन यसको कारणले गर्दा जुन कार्य हुँदछ, अरूले जे गरिसकेका छन् त्यो कार्य र थट्स जुन अरूबाट हालिएका छन्, हामीलाई लाग्छ सबै हामीले सोचिराखेका छौँ, तर सबै हामी ब्रेन वास्ड भन्छौँ नि, हामी बडा तर्कपूर्ण गर्दछौँ। तर्क हामीले कहाँबाट सिक्यौँ? कहीँबाट त सिक्यौँ अनि तर्क गर्न आयो। त हामी तर्क गर्नलाई ब्रेन वास्ड छौँ, त्यही किसिमले तर्क गर्नलाई। उहाँ फलानो चिज बडा राम्रोसित भन्नुहुन्छ, यदि उहाँ साँच्ची नै राम्रो भएको भए त्यो अर्को चिज चाहिँ किन त्यति राम्रोसित भन्नुहुन्छ? किनभने एउटा चिज हामीले आयात गरेका छौँ, भण्डार गरेका छौँ, त्यही भएर कतैबाट आयातित विचारहरू छन्, तिनलाई हामी कन्ट्रोल गर्न सक्दैनौँ। किनभने त्यसपछि जति बेला हामी भन्छौँ नि 8-9 वर्षको उमेरसम्म जति बेला हाम्रो तरङ्ग जुन हाम्रो मगजको तरङ्ग जुन छ त्यो कति हुन्छ, डेल्टा र थिटा हुन्छ। हामीले हाम्रो व्यक्तित्व निर्माण गरिसक्छौँ, किनभने विचार जम्मै भरिसकेका छौँ। त्यसमाथि कति हामी नियन्त्रण गर्छौँ? थोरै। जबसम्म आध्यात्मिक हामी फेरि पुरै ओभरअल गर्ने भन्छौँ नि, त्यो गर्दैनौँ, तबसम्म सक्दैनौँ। क्लाइमेट सक्दैन, अरू बाहिरी कुरा सक्दैन। युद्ध भइरहेको छ, हामी डाइरेक्ट इन्भल्भ छैनौँ, सक्दैनौँ हामी। भनेपछि केही यस्ता चिज छन् जुन हामी नियन्त्रणमा राख्न सक्दछौँ, भनेको मात्रा, तरिका, खपत गर्ने मात्रा र खपत गर्ने तरिका। त्यही भएर यो दुईटा नै स्वामीजीले बारम्बार भन्नुहुन्छ, मात्रा र विधि, मात्रा र विधि, मात्रा र विधि। त्योभन्दा बढी हामीसँग हातमा केही पनि छैन, केही पनि छैन। जे उपलब्ध छ त्यसैलाई हामीले लिनुपर्दछ, तर मात्रा र विधि र चुज गर्ने, यदि धेरै चिज छन् भने त्यसबाट चुज गर्न सकियो। र यी सबै चिज जुन नियन्त्रण गर्न सकिने अथवा नियन्त्रण गर्न नसकिने, यी सबैले के गर्दा रहेछन् भने यो हामीलाई परिवर्तित गर्छ। रासायनिक हामीमा भित्र परिवर्तन हुन्छन्, ती परिवर्तन रासायनिक परिवर्तन भएपछि के हुन्छ, हाम्रा विभिन्न एक त मस्तिष्कका विभिन्न भागहरू छन्, तिनीहरूमा सर्कुलेसन के को एउटा त रगतको सर्कुलेसन, रगतको प्रवाह, अर्को भनेको आजकल साइन्सले त धेरै भनेको छ, न्युरो ट्रान्समिटरदेखि लिएर विभिन्न चिजहरूको सर्कुलेसन फरक पारिदिन्छ। र त्यो हुने बित्तिकै हामी उत्तेजनामा हुन्छौँ कि शिथिल हुन्छौँ कि डिप्रेस्ड हुन्छौँ, के हुन्छौँ हामी, ती सबै फरक पर्दछन्। अर्को कुरा हाम्रो पुरै शरीरमा कस्तो किसिमको हाम्रो भन्छौँ नि हामी यहाँ तापको, वायुको, ऊर्जाको, चुम्बकीयताको अनि यो रगतको सञ्चार हुँदछ, त्यो फरक पर्दछ। यो मूलतः हाम्रो शरीरका विभिन्न अङ्गहरू जस्तो छन् त्यसलाई कसरी हामी सञ्चालन गर्दछौँ, गर्न चाहन्छौँ, त्यसले यो फरक पार्दछ। त्यसै कारणले यो जुन आधुनिक विज्ञानमा स्वामी, त्यसै कारणले स्वामीजी भन्नुहुन्छ आधुनिक जुन चिकित्सा विज्ञानले के भन्दछ, के गर्दछ, केही औषधिहरू दिँदछ, ती पनि रसायन हुन्। रासायनिक रूपमा हामी भित्रबाट बिग्रिएको हुनाले त्यो बिचमा भयो नि केही, हामीले केही गडबड गऱ्यौँ, रासायनिक प्रतिक्रिया गलत किसिमको भयो अनि बाँकी चिज बिग्रियो, अनि त्यो बिचमा जुन गलत भएको चिजलाई ठिक पार्नलाई रसायनहरू दिन्छौँ, त्यो आधुनिक चिकित्सा विज्ञान। तर अर्को चिज पनि हो, मतलब यो आधुनिक जुन चिकित्सा विज्ञान बाहेक पनि अन्य वैज्ञानिक पद्धतिहरू छन्, चिकित्सा पद्धतिहरू छन्, जसमा विभिन्न किसिमले कतै व्रत बसाउने जस्तो उपवासको मेथडहरू छ, कतै विभिन्न माटोको लेपनदेखि लिएर कुन कुन किसिमका पानी, शिरोधारा र फलाना के के नामहरू विभिन्न होला, यो जम्मै कुन पानीमा कुन कुन पुराना यो नुनहरूका पनि विभिन्न प्रकारहरू छन्, यिनीहरूमाथि राखेर कति घन्टा कसरी सुताएर कता कति कति एङ्गलमा टाउको तल खुट्टामाथि राख्ने होला, खुट्टा तल टाउकोमाथि राख्ने होला, कुन कुन मुद्रामा राखेर एउटा नियन्त्रित किसिमले आफ्नो शरीरमा विभिन्न मुभमेन्टहरू गराएर फिजियोथेरापी भनेर हामी जुन भन्दछौँ, यो सबै जसरी जसरी गरे पनि हामी गर्न के खोजिराखेका छौँ, ती रासायनिक परिवर्तन र त्यो रसायनहरूको प्रवाह शरीरमा जुन गलत किसिमले भएको छ, बिग्रिएको छ, त्यसलाई कतै न कतै हामी ठिक पार्ने कोसिस गरिरहेका छौँ। यदि धेरै अप्ठ्यारो अवस्थामा पुगेको छैन भने उपवास गर्दाखेरि ऊर्जाको पुरा सन्तुलन यता र उता हुन्छ। हामी विभिन्न बाहिरी अङ्गमा पनि, किनभने छालाबाट त बाहिर यो माटोदेखि लिएर विभिन्न किसिमका नुन, यो लवणयुक्त सबै चिजबाट जसरी इन्टरेक्सन गर्छ, अन्तर्क्रिया गर्छ, त्यसबाट त हामीले भित्री वातावरण पनि परिवर्तन गर्दछौँ। अग्निको थेरापीहरू छन् कति, यो सारा साउन्ड थेरापी छ कतिवटा। त कहीँ न कहीँ हामी यस्तो खालको तरङ्ग भाइब्रेसन अथवा हाम्रो शरीरको आफ्नो चलाउने तरिकालाई फरक पार्दछौँ कि त्यसले पनि केही हदसम्म, कहिलेकाहीँ सामान्य चिज छ भने त पुरै स्वास्थ्यलाई एकदम सुचारू रूपमा जहाँ सही ठाउँमा पुग्नुपर्ने हो त्यो अवस्थामा पुर्याउन मद्दत गर्दछ। त्यही भएर स्वास्थ्य हामीले के बुझ्यौँ भने कि यो त सबै कुनै न कुनै कारणले गर्दा या त हाम्रो अभाइलेबिलिटी जुन स्रोत साधन छ त्यसमा हामीले खानपानको लागि अथवा हामीले प्रयोग गर्ने चिजमा जे गडबडी छ त्यसले गर्दा हाम्रो शरीरमा पनि हाम्रो रासायनिक प्रक्रिया गडबड गऱ्यौँ, अथवा हामीले शरीरलाई यस्तो गलत ढङ्गले हामीले सञ्चालन गऱ्यौँ कि सबै चिज सही हुँदा हुँदै पनि हाम्रो भित्र रासायनिक प्रक्रिया, रसायनहरूको सन्तुलन बिग्रियो। त्यो कारणले गर्दा हामीलाई अस्वस्थ बनाउँछ। स्वस्थ हुनु छ भने या त आधुनिक चिकित्सा विज्ञान जस्तो त्यसलाई अघिको बिग्रिएको रसायनलाई ठिक पार्ने, सन्तुलन मिलाउने खालको अर्को चिज दिनु पर्यो, अथवा जुन हामीले ट्रेडिसनल मेथड्सहरू देखिरहेको परम्परागत सिस्टमहरू, त्यसमा कतै उपवासको, कतै विभिन्न पानी जलको कुनै पनि कम्बिनेसनमा, नुनहरूको आरामले मात्रै अथवा फिजियोथेरापीहरू लगायतले हामीलाई सुस्वास्थ्यमा फर्किन मद्दत गर्दछ। यदि हामीले स्वास्थ्य आफूले गर्दा पनि बिगार्न सकिन्छ भनेर थाहा पाएनौँ भने र त्यसलाई विचार गरेनौँ भने, ध्यान दिएनौँ भने हामी बिगारिरहन्छौँ र एकदमै बिगारेपछि ल अर्काले उठाएर अस्पतालमा लैजानु पर्ने अवस्थामा हामी आफैले पुर्याइराखेका हुन्छौँ। त्यही भएर स्वास्थ्यको बारेमा जान्न जरुरी छ, नजान्दा अप्ठ्यारो हुन्छ र जाने पनि नजाने पनि अस्वस्थ हुने बित्तिकै हाम्रो दिनचर्यामा फरक परिहाल्छ। दोस्रो महत्त्वपूर्ण पक्ष छ, अर्थको पक्ष छ, इकोनोमिक्स, अर्थतन्त्र। त हो के यो अर्थतन्त्र भनेको? पहिला चाहिँ यो अर्थ भनेको, यो इकोनोमिक्स, अर्थतन्त्र, यो बजार व्यवस्था भनेको के हो भने यसको उद्देश्य के हो? यसले एउटा व्यक्तिको, हरेक व्यक्तिको खानपान, उसलाई चाहिने लत्ता कपडा, उसलाई चाहिने यो भनौँ बास, उसको जुन सुविधा प्रसाधनको व्यवस्था, अनि त्यसपछि यो सामान्य व्यक्तिको आधारभूत हामी आवश्यकता भन्छौँ नि, त्यो पुरा गर्ने कार्य गर्दछ र उसको उन्नतिको लागि, सहज जीवन बाँच्नको लागि, सघाउनको लागि, उसलाई म्यानुफ्याक्चर उत्पादनको बाटोमा लैजानको लागि, कुनै चिजलाई प्रोडक्सन गरिसकेको चिजलाई राख्न, सुरक्षित राख्न, पछि प्रयोगको लागि सही किसिमले राख्नको लागि, अथवा व्यापार गर्न, बाँड्नको लागि, बेच्नको लागि, अर्को व्यक्ति जसले सक्दैन गर्न उसलाई दिनको लागि भए पनि सम्हालेर राख्नु पर्यो, त्यसलाई प्रोटेक्सन गर्नु पर्यो, बचाउनु पर्यो र एउटा सहज जीवनको लागि हामीलाई सेवा सुविधाहरू र विभिन्न सामग्रीहरू जोहो गर्नको लागि, यो सबै गर्नको लागि अर्थतन्त्र चाहियो। अर्थतन्त्रको महत्त्व हो, बजार व्यवस्था चाहियो। भनेपछि यो हामी सबैलाई चाहिएकै हो। यो किन भन्न जरुरी भयो या स्वामीजी किन हामीलाई यो अर्थतन्त्र बजार व्यवस्था भनिरहनुहुन्छ? यो यसकारण भनिरहनु भएको छ कि मान्छेहरू अध्यात्मको नाममा घरबार छोडेर भाग्ने पलायनवादीहरू माथि गएर मलाई यो चाहिँदैन, खानपान चाहिँदैन, यो मलाई जागिर पनि गर्नु छैन, म गएर एउटा उसमा चाहिँ हिमालयमा गएर एक ठाउँमा तपस्या गर्छु भयो। अब हरेकमा एउटा दुईवटा गए त खासै फरक नपर्ला, सबै त्यही भनेर गयो भने त यो संसार जस्तो हुनुपर्ने जुन आनन्द हो यो संसारमा हुनुको, त्यो केले दिन्छ? सामञ्जस्यता। जो त्यो तप गरेर आइसकेपछि पनि मैले तप गरेर के भेट्टाएछु भनेर जुन टेस्ट गर्दछन् यो संसारमा, त्यो टेस्ट गर्न जब संसारै आउनुपर्छ भने यो संसारमै बसी बसी यो चिज त आवश्यकै चिज हो, यसले मलाई आध्यात्ममा जुन जागृतिमा जागरणमा पुग्न रोक्दैन नि भनेर थाहा पाउन पनि यो आधारभूत बजार व्यवस्था भनेको आवश्यकै चिज हो। गलत उपयोग गर्नु, अहङ्कारी भएर यो त मेरो, म यति धेरै मसँग छ त्यही भएर म ठुलो अर्को सानो भनेर गर्नु पो गलत। अर्थतन्त्रमा कसरी आफ्नो जब उन्नति हुँदै जान्छ, मभन्दा ठुलो कोही छैन भनेर जान्नु, म र मेरोको दायरा बढाउनु, त्यो अभिमान गलत हो। यो व्यवस्था बुझेर सबैको हितको लागि यसमा काम गर्न सकिन्छ भन्यो भने कसरी खराब? एउटा कोही व्यक्ति जो कुनै कम्पनीको मालिक छ, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको मालिक छ, उसले रोजगारी दिएर त्यत्रोको घर पालिदिएको छ, त्यत्रोको घर चलाइदिएको छ र ती घरका मानिसहरू पनि अलि सहजतापूर्ण बाँच्न सक्ने भयो भने ती पनि म को हुँ र परमात्मा को हो भनेर खोज्न थाल्न सक्ने भएका छन् भने त्यस्तो व्यक्ति जो उद्योगीहरू छन् तिनीहरूलाई त धन्यवादै दिनु पर्ला। जो त्यसबाट आएको प्रफिटले जहाँ सहयोग गर्न सकिन्छ दीन दुखीहरूलाई गरिराखेका छन् भने त अझै बढी कमाउनुहोस्, अझै बढी गर्न सक्छ जसले गर्न सक्छ, ताकि जसले गर्न सकेका छैनन् उनीहरूलाई पनि मद्दत होस्।
र सही जीवन बाँच्न सकौँ। त्यही भएर यो अर्थतन्त्र भनेको आवश्यक चिज हो र यसलाई छिछि दूर दूर गरेर हामी आध्यात्मिक जागरणमा गइरहेका हुँदैनौँ भनेर बुझ्नको लागि पनि यो अर्थव्यवस्था बुझ्नु पर्दछ, सामान्य भए पनि बुझ्नु पर्दछ। एउटा व्यक्तिले ट्याक्स चोरी गर्ने व्यक्तिले के भन्छ? गाली गर्छ, हाम्रो ट्याक्सले सबै लुटेको छ, यी नेताहरूलाई पोसेको छ, फलानु गरेको छ, बहाना भयो। तर कहीँ न कहीँ कसै कसैलाई त मैले जस्ता मान्छेले नदिने भने केही खायो होला, तर त्यो नभइकन त देशमा जो विपन्न छ त्यसलाई त केही पनि हुँदैन थियो, सबैले मै जस्तो सोचिदियो भने। भनेपछि मैले जे गरिराखेको छु त्यो तर्कपूर्ण हिसाबले मैले सही गरिराखेको छु, अर्को व्यक्तिले त्यसमा लुट मचाइराखेको छ। अब हामीले गर्न सक्ने के छ? आशीर्वाद, जागरण। हामीले जति बेला मौका पाएका छौँ चुन्नको लागि सही व्यक्तिहरू, त्यति बेला चुन्ने र खबरदारी गर्ने। तर मैले आफूले गर्नुपर्ने पहिलो चिज नगरेर अरूलाई गाली मात्रै गरेँ भने त्यो कहीँ पनि पुगिँदैन। न हाम्रो आध्यात्मिक जागरण हुन्छ न आर्थिक हुन्छ, र अर्थतन्त्रमा हामीले कहीँ न कहीँ घाटा लगाइराखेका हुन्छ। किनभने आफूले पनि गर्न सक्दैन, मैले किन गर्ने, सबै त्यो उसैले लुटेर लाने हो भन्यो भने त कसैले नि गर्न सक्दैन। भनेपछि यो सामूहिक चिज हो, तर एउटा व्यक्तिले यो सामूहिक चिजलाई बुझेर कसरी राम्रो गर्न सकिन्छ त्यसमा अगाडि बढ्यो भने आवश्यक र सबैको समुन्नतिको बाटोमा लाग्ने खालको अर्थव्यवस्था अर्थतन्त्रमा ऊ जोडिन्छ र त्यसले उसको आध्यात्मिक जागरणलाई पनि मद्दत गर्दछ। त्यही भएर अर्थव्यवस्थाको कुरा यहाँ गरिएको छ। अर्को भनेको राजनीति, पोलिटिक्स। अब यहाँ स्वामीजी भन्दै हुनुहुन्छ यो के हो यो राजनीति? यो एउटा प्रणाली हो, दर्शन हो, जे जे भने पनि हुन्छ, शास्त्र हो। त्यो के हो? त्यो भनेको कस्तो खालको चिज हो? सहकार्य र प्रशासन दुइटै भन्नुभएको छ। सहकार्य पनि हो, प्रशासन पनि हो। भनेको कसैले नियमन पनि गर्नुपर्दछ र सबैलाई सँगै पनि लिएर जानुपर्नेछ। त आफैमा केही पाटोहरू छुट्याइन्छ। जसरी हामी भन्दछौँ मन कुनै बेला हामी यो चाहिँ के हुन्छ, यो डाइरेक्टर पनि हुन्छ, यो खासमा अरू चिज जुन रङ्गमञ्चमा रङ्गमञ्च पनि आफै हो, कलाकार पनि आफै हो, डाइरेक्टर पनि आफै हो, दर्शक पनि आफै हो, क्रिटिक्स पनि आफै हो, खत्तम भनेर भन्ने पनि आफै हो, यो भएन मिलेन भन्ने पनि आफै हो भन्छौँ। त्यसै गरी राजनीति आफैमा सबैलाई सहकार्य गरेर अगाडि बढाउने अथवा पछाडि धकेल्ने पनि त्यही हो, र पछाडि धकेलिन थाल्यो यो गल्ती भइराखेको छ भनेर नियमन गर्ने पनि त्यही हो, अगाडि बढ्नको लागि यो यो गर्नुपर्छ भनेर लैजाने पनि यही हो। त्यही भएर प्रशासन सही किसिमले देश यो राज्य व्यवस्था चलाउने र त्यसको लागि सबैबाट सहकार्य जुटाउने, त्यो जुटाएर के हुन्छ, यो सबै गर्ने किन भनेको शान्ति र सौहार्दता बढाउनको लागि, मानिसको जीवन आनन्दपूर्ण बनाउनको लागि, दुःख जुन अनावश्यक दुःखमा परे विभिन्न कारणले यो पुस्तौँ पुस्तादेखि दुःखमा पिल्सिराखेका वर्गहरू छन् अथवा अहिले पनि एकदमै आर्थिक रूपमा एकदमै ठुलो खाडल छ, कोही धेरै माथि कोही धेरै तल भने सबै त्यस्तो नहुन्, जसलाई अप्ठ्यारोमा परेको छ उनीहरूलाई पनि एउटा योजनाबद्ध तरिकाले अगाडि ल्याउनको लागि सहकार्य र प्रशासनिक सुदृढता साथ जाने खालको, सुदृढता साथ अगाडि बढाउन सक्ने खालको एउटा प्रणाली हो। के को लागि? जो दुःखमा अप्ठ्यारोमा परेका छन् उनीहरूको इच्छा चाहनालाई बचाउनको लागि, उनीहरूको अधिकारलाई बचाउनको लागि, उनीहरूको शोषणबाट उनीहरूलाई बचाउनको लागि र समग्र सौहार्दतापूर्ण व्यवहारले समाजलाई समुन्नतिको मार्गमा लैजानको लागि। तर अहिले हेर्दा राजनीति सबै दाउपेच मात्रैमा सीमित भइदियो भने कसरी छल गरेर चाहिँ मै जुन बेला पनि त्यो नियामक, जहिले पनि म त्यो सबैको मालिक जस्तो देखिने ठाउँमा पुगेर अभिमान र दम्भको ठाउँमा पुर्याउने हो भने राजनीतिको गलत व्याख्या र गलत प्रयोग भइराखेको ठार छ। राजनीति भनेको त सर्वोत्कृष्ट नीति राज्यको। यहाँ प्रशासनिक भएको भएर कसैले राज गर्नुलाई राजनीति भनेको छ, राज होइन, सहकार्य र व्यवस्थापन मूल कुरा हो। र कोही पनि समस्यामा नपरुन्, शोषणमा नपरुन् र जो उन्नतिको मार्गमा विशेष स्किल सिप लिएर आएका छन्, प्रखरता आफूमा ल्याएका छन्, तिनीहरूले अगाडि बढ्ने प्रशस्त मौका पाउन् भनेर त्यो दिने पनि एउटा बाटो हो, मार्ग प्रशस्त गर्ने प्रणाली हो। यो जान्न किन जरुरी छ? फेरि यही कुरा हो, योसँग मलाई मतलब छैन भनेर हामी अध्यात्ममा लागेका मान्छेहरू भाग्दछौँ, डराउँछौँ अथवा वास्ता गर्दैनौँ अथवा भाग्छौँ हामी। अध्यात्मले निडर बनाउँछ। त्यही भएर धेरैजसो आध्यात्मिक, धेरैजसो यो राजनैतिक क्रान्ति गर्नेहरूको प्रेरणा स्रोत भनेको आध्यात्मिक ग्रन्थहरू भएको हामी पाउँछौँ। महात्मा गान्धीले दाण्डी मार्च गर्दा होला सायद उहाँले भन्नुभएको छ कि अघिल्लो दिन मैले, त्यो दिनभन्दा अगाडि मैले गीता पढ्दै थिएँ, सडनली इन्ट्युसन जस्तो एउटा आयो, यो गर्नुपर्छ। असहयोग आन्दोलनमा के गर्ने त, असहयोग असहयोग भने असहयोग मात्रै गरिराखेका थिए। अनि नुनको आफै चाहिँ नि नुन बनाउने आफै, त्यो असहयोगको पनि उहाँले त्यसै गरी गीताबाट उपाय भनेर भन्नुभएको छ। अटोमिक एनर्जीको त्यही अस्ति उ गर्दाखेरि गीताकै श्लोकहरू उनीहरूले सम्झिराखेका छन् भने समहाउ आध्यात्मिक सत्य र त्यो तादात्म्य जुन छ ग्रन्थहरूमा, सत्यता बोध गराउने ग्रन्थहरूमा, त्यसबाट प्राप्त जुन इन्ट्युसन, जुन आभास हो, त्यसलाई प्रयोग गरेर जसले पनि राजनीति गरेको छ त्यसले श्रेष्ठ राजनीति गरेको छ। विशाल क्राम भने क्रान्तिहरू नै भएको छ, त्यो पनि तिनै व्यक्तिहरूको बलमा भएको छ जो चाहिँ सत्यनिष्ठ थिए, देशप्रतिको निष्ठा थियो भन्छौँ। अनि उनीहरू सकिएपछि कसले राजनीति गरे? जसले त्यसलाई दुरुपयोग गर्न थाल्यो, अनिखेरि त्यहाँबाट पतन सुरु भयो भनिन्छ। जसले पनि निष्ठा, देशको निष्ठा, आध्यात्मिक निष्ठा भन्ने चिज नै आध्यात्मिक हो। एउटा सूक्ष्म फरक हुनसक्छ सत्यको निष्ठा र देशको निष्ठामा। र एउटा व्यक्ति एज अ इन्डिभिजुअल, त्योभन्दा ठुलो समाज र समाजभन्दा ठुलो देश, विश्व भन्न नसक्ने त्यो अथवा विश्वको चरणमा पुग्न बाँकी भएका वर्ल्ड सिटिजन भन्न लायकको नभइसकेका व्यक्तिहरूको लागि देश एउटा सबैभन्दा ठुलो मानक हो र त्यसको नीतिलाई बुझ्नु र त्यसको अर्थ के हो भनेर बुझ्नुले हाम्रो आध्यात्मिक चेतनालाई पनि विकसित गर्दछ। दोस्रो पक्ष पनि उति नै महत्त्वपूर्ण छ। यदि कसै गरी पनि जुनसुकै कारणले होस् राजनीतिमा, एकदम एक्टिभ राजनीति, सक्रिय राजनीतिमा लागेका व्यक्तिहरू, उनीहरूले राजनैतिक रूपमा यो जुन व्यवस्थापन र सहकार्यको प्रणाली जुन बनाइराखेका छन् अथवा इक्विटेबल डिस्ट्रिब्युसनको लागि जे पनि गर्नुपर्ने गर्छु भनेर लागेका छन्, यिनीहरूमा आध्यात्मिक जागृति अलिकति पनि भयो भने यिनीहरू सबैको लागि कल्याणकारी हुन्छ। स्वामीजीले यो हामीले जुन आशीर्वादको प्रक्रिया ध्यानको पछि गर्दछौँ अन्त्यमा, त्यसमा उहाँले सधैँ हुन्छ विश्वभरिका नेताहरूमा बाई इन्ट्युसन नै, उनीहरूलाई आभासले नै, किन केही न केही क्षमता त उत्कृष्ट क्षमता छ जसले गर्दा वर्ल्डका लिडर भन्न ठाउँमा पुगेका छन् उनीहरू, र उनीहरू त्यो आभासै मात्रैले पनि भए पनि उनीहरूलाई आध्यात्मिक बोध होस्, आध्यात्मिक चेतनाले उनीहरूमा ठाउँ पाओस्, ताकि सम्पूर्ण विश्वमा शान्ति र सौहार्दता व्याप्त हुन सकोस्।
अन्यथा त यस्तै युद्ध गर्नलाई नै हर हमेसा लालायित, किनभने त्यही नै जित र हार गरेरै मेरो अभिमानको तृप्ति गर्ने जुन छ, त्यस्ता खालको भावनाले ग्रसित भयो भने न आफ्नो, न आफ्नो देशको, न विश्वको नै कल्याण हुँदछ। त्यही भएर यो यी संसारमा जति पनि ठुला भनिएका राष्ट्रका, शक्तिशाली भनिएका राष्ट्रका नेताहरू छन्, यिनीहरूमा पनि सद्बुद्धि आओस्, यिनीहरूमा बाई इन्ट्युसन त्यो बोध, आध्यात्मिक जागरण होस् र त्यसको आधारमा यिनीहरूले संसारलाई हेर्ने दृष्टि पाउन् भनेर आशीर्वाद दिने गरिन्छ। हामी विश्वभरि शान्ति छाओस् भनेर हामी मात्रै भनिराखेका होइनौँ कि हामी विश्वभरि शान्ति छाउनको लागि जो जो व्यक्ति सबैभन्दा महत्त्वपूर्ण छन् उनीहरूमा पनि शान्ति छाओस् पहिला, उनीहरूमा पनि सद्बुद्धि आओस् पहिला, ताकि उनीहरूले गरेका हरेक कार्यले, हामीले गरेको एउटा डिसिजनभन्दा अहिले भन्ने हो भने ट्रम्प र पुटिन र मोदी र सी जिनपिङ यिनीहरूले गरेको एउटा डिसिजनको कति ठुलो भ्यालु छ। त हाम्रो आशीर्वाद ती चारजनालाई बदल्नमा केन्द्रित भयो अथवा तिनीहरू चारजनालाई बदल्न सक्यो भने त्यसको इम्प्याक्ट वर्ल्ड वाइड हुन्छ। त्यसै भए हरेक ठुला आध्यात्मिक गुरुहरू मूलतः लिडर्सहरूलाई बदल्नलाई प्रयत्नरत हुँदछ। लिडर्सहरूलाई कतिपय गुरुले भनेको सुनिन्छ समय समय, मलाई 10 जना वर्ल्ड लिडर्स देऊ, म संसारमा क्रान्ति ल्याइदिन्छु अथवा यो ट्रान्सफर्मेसन ल्याइदिन्छु, शान्तिको त कुरै भएन, म सबै ठाउँ समुन्नति गराइदिन्छु। तर त्यो कहिल्यै प्राप्त भएन। त्यो 10 जना लिडर कहिल्यै यो चिजको लागि रेडी भएन। त्यो दुःखको कुरा हो। तर त्यो हुँदा हुँदै पनि हामी अग्रसर, जसले जानेका छौँ त्यो मान्छे अग्रसर हुने हो। नजानेको मान्छेलाई त दोष दिएर काम छैन। आशीर्वाद दिउँ, कुनै दिन ठ्याक्कै परिवर्तन हुन्छ नि। यो जिम कर्बेट नेसनल पार्क जुन जिम कर्बेटको नाममा छ, उनी के थिए? उनले यो नेसनल पार्क कसरी सुरु भयो भन्दा एकदम सिकारी, बाघ मार्ने, फलानु मार्ने, मानव वर्षको 12 महिना शिकार गर्ने खालको मान्छे। तर उनले कति बेला उनको हृदय परिवर्तन भयो, जति बेला एउटा बाघलाई मारिसकेपछि जब त्यो ढल्यो, ढलेपछि मैले गरेको शिकार कस्तो छ भनेर अगाडिमा गएपछि सास पुरा नगइसकेको थियो बाघलाई, बाघ या बघिनी, त्यसले चाहिँ आफूतिर यसो हेरेर उनलाई लागेर मानव प्रश्न सोधिरहेको छ त्यो बाघले, मैले के गरेको थिएँ तिमीलाई, मैले तिम्रो के बिगारिदिएको थिएँ, यत्रो जिन्दगीभरि कति मार्यो कति मार्यो, तर त्यो दिन एउटा मरि नसकेको, मर्नुभन्दा पहिले ठ्याक्कै देख्न पुगेपछि त्यो पहिले कहिले जागरण हुनुपर्ने मान्छे, त्यो करुणा, अर्काको करुणा, अर्काको दुःख भनौँ, त्यो वेदना र करुणाको जुन पुकार थियो, त्यो पुकारलाई उसको कहीँ अन्तरात्माले सुन्यो भने केमा प्रभाव पर्यो? इन्ट्युसन, त्यो माइन्ड जुन एकछिन ब्ल्याङ्क भएको थियो त्यहाँ उसलाई चाहिँ लाग्यो त्यो। र त्यसपछि उनले त्यही दिन आफ्नो बन्दुक राखे। एउटा ठुलो अब सबैलाई संरक्षण गर्नुपर्छ भन्नेतिर लाग्यो। तर एउटा व्यक्ति सिकारी मान्छे परिवर्तित हुँदा त्यत्रा धेरै जनावरहरूले त्यो पुरै क्षेत्र संरक्षित हुन गयो। एउटा विश्व नेता परिवर्तित भयो भने पुरै विश्व संरक्षित हुन सक्ने हुन्छ। त्यो भएर राजनीति महत्त्वपूर्ण छ, यसलाई बेवास्ता नगरौँ। आफ्नै कोठाभित्र बसेर ध्यान मात्रै गरेर भन्दा यिनीहरूलाई पनि आशीर्वाद दिउँ, यिनीहरू परिवर्तित होउन् भनेर। र जहाँ जहाँ हाम्रो पहुँच पुग्दछ परिवर्तनकारी भूमिकामा, हामी त्यहाँ त्यहाँ हामीले भाग लिनुपर्छ, एक्टिभ सक्रिय भाग लिनुपर्छ।
र चौथो पक्ष जीवनको भनेको विज्ञान र प्रविधि। यो सबैलाई मनपर्ने चिज हो र यो हो भनेर सिधै लाग्दछ, किनभने हामीले केही पनि अहिले प्रविधि बिना हामी केही पनि गर्न नसक्ने भइसकेका छौँ, केही पनि गर्न नसक्ने भइसकेका छौँ। हामी बोलिराखेका छौँ, यो जुन अहिले प्रविधिको प्रयोग गरेर यो जुम, फोन गर्छौँ, फोन, साना साना चिजदेखि ठुला ठुला चिजसम्म, गाडी, हवाईजहाज, अहिले रकेट, मिसाइल, चन्द्रमामा पुगेर आर्टेमिस 2 ले सायद आफ्नो पुरा गर्न थालिसक्यो, मुनबाट फिर्ती यात्रा सुरु गरिसक्यो आज। यो अवस्थामा प्रविधि, विज्ञान र प्रविधिको त कति सटिक विज्ञान, वैज्ञानिक जुन क्यालकुलेसन छ कति सटिक। पृथ्वी सूर्यको वरिपरि दौडिराखेको छ, यो चन्द्रमा पृथ्वीको वरिपरि दौडिराखेको छ। त्यसमा पनि यति बेला यहाँ यो पोइन्टमा पुग्दछ हामीले पठाएको एउटा प्रोजेक्टाइल, एउटा रकेट भनेर विभिन्न चिज विभिन्न गतिमा विभिन्न डिरेक्सनमा जाँदाखेरि पनि सही ठाउँमा पुर्याउन सक्ने र पृथ्वीमा फर्काएर एक ठाउँमा ल्याइ पुर्याउन सक्ने जुन प्रयोग छ, हाम्रो प्रविधि कहाँ पुगिसक्यो। तर यो सबै जुन देखिने यो ठुल्ठुला आविष्कार प्रविधिहरू हुन्, यिनीहरूको आधार भनेको के हो? स्वामीजी यहाँ भन्दै हुनुहुन्छ, त्यही नै यो साइन्स, पुरा पुरा विज्ञानको धरातल के हो? त्यो विज्ञान जसमा एनर्जी पार्टिकल्सको ज्ञान छ, सबैभन्दा सूक्ष्मतम कण जसबाट यो पञ्चमहाभूत र यो सबै एलिमेन्टहरू हामीले जान्ने जुन छ साइन्सको भाषामा, ती एलिमेन्ट्सहरू र यिनीहरू सबै सँगसँगै आउँदाखेरि जुन मोलिक्युल्स, त्यसपछि विभिन्न प्राणीहरू लगायत विभिन्न चिज मानिसले पनि सबै मिसाइहोरिकन बनाउन सकेका विभिन्न चिजहरू छन्, ती सबै बन्न सके। तर मूलमा के छ? त्यही एनर्जी पार्ट। यो के हो विज्ञान भनेको? त्यही एनर्जी पार्टिकल, शक्ति कणहरूको बारेको ज्ञान हो। त्यो शक्ति कण भनेर जुन शक्ति छ, नामैले शक्ति कण छ, त्यो कणको पछाडि रहेको जुन शक्ति र त्यो शक्तिको कारणले कुनै चिज नजिक आउँदछन् वा पर फ्याँकिन्छन् भन्ने चिज, अर्थात् कतै एट्र्याक्सन भइराखेको छ, आकर्षण, कतै विकर्षण भइराखेको छ, त्यसलाई बुझ्न सक्नु विज्ञान हो। र त्यही आकर्षण र विकर्षणलाई नै बुझ्दाखेरि हामीले अहिले यो एटोमिक एनर्जीमा प्रयोग भएका छन्, कहीँ भने विध्वंसकारी हतियार पनि बनाउन प्रयोग भएका छन्। त यो सबैको पछाडि त्यही शक्ति कण छ। त्यो कणको पछाडिको शक्ति जसले आकर्षण र विकर्षणमा मद्दत गरिराखेको छ र त्यही आकर्षण र विकर्षणको कारणले गर्दा त्यो रासायनिक तत्त्वहरू जुन एलिमेन्ट्सहरू जुन बन्दछन् तिनीहरूमा विभिन्न हामी कोभ्यालेन्ट बन्डदेखि लिएर एक्चुअल बन्डहरू जुन बन्दछन्, केमिकल बन्डिङ, ती सबै बन्न सम्भव छ र आजका विभिन्न हामीले देख्ने उपकरणहरू बन्न सम्भव भए। र दोस्रो विज्ञान भनेको चुम्बकीयताको बारेमा पनि ज्ञान हो स्वामीजी भन्नुहुन्छ। किनभने त्यही चुम्बकीयता हो जो विभिन्न घनत्वमा आकाश कण रहँदा यो कतै खालि दबावको रूपमा, कतै ध्वनिको रूपमा, कतै प्रकाशको रूपमा, कतै स्वादको रूपमा, कतै गन्धको रूपमा र मानवमा आइपुग्दाखेरि मनको रूपमा, यो मनको रूपमा यो प्रकट भएको छ। जसरी आधारभूत आकाश कणबाट यो भौतिक संरचनाहरूसम्म बने, मानव शरीरसम्म बन्यो, त्यसैगरी चुम्बकीयताबाट यो पञ्चेन्द्रियले थाहा पाउन सक्ने गुण भएका, यी क्वालिटी भएका यी तरङ्गहरू, यसलाई तन्मात्रा भनेर जसलाई भन्छौँ हामी, ती तन्मात्राहरू पनि बने र हाम्रो मन पनि बन्यो, जसले नै यो सबै सोचेर विज्ञानलाई यो बोध गर्ने सामर्थ्य प्राप्त गरेको छ। त्यो बोध गर्न सक्ने चिज बनेको छ।
र त्यसैको आधारमा हामी अहिले भनेका जीवनका चार पक्षहरूलाई पनि बुझ्न सकिराखेका छौँ। आधारभूत तहमा विज्ञान भनेको पार्टिकल्स, शक्तिकण र चुम्बकीयताको बारेमा ज्ञान हो र जुन ज्ञान बिना अहिलेको प्रविधि सम्भव छैन। र यदि हामी विज्ञान पहिले थिएन अहिले आयो भन्यो भने यही भाषाबाट, यही परिभाषाबाट हामी बुझ्न सक्छौँ कि हामी पुरै गलत हुन्छौँ। हामीसँग विज्ञान सधैँ थियो, प्रविधि कहिले आयो कहिले हरायो, कुनै कारणले हरायो होला। विकास हुँदै रिसोर्सेस जति जति हामी थाहा पाउँदै जान्छौँ, हाम्रो मन जति विकसित हुन्छ, हाम्रो सिप जति विकसित हुन्छ। र हामी यसरी एकदमै मूर्खहरू जस्तो सबै प्रविधि बनाएर अनिखेरि म विनाश गर्नको लागि विध्वंसात्मक हतियार प्रयोग गरेर एकाअर्काले गरेका सबै सबै उपलब्धिहरूलाई एकैचोटि सिद्ध्याउँछौँ। त्यसपछि त हाम्रो फेरि विज्ञान मात्रै बाँकी रहन्छ, प्रविधि खतम हुन्छ अनि फेरि सुरु गर्नुपर्ने हुन्छ। सायद त्यही भएको होला पहिले पनि। तर यो विज्ञानको पक्ष हामीले बुझेनौँ भने हामी यसबाट प्रष्ट हुन्छौँ कि हामी आध्यात्मिक यात्रा पनि गर्न सक्दैनौँ। किनभने आध्यात्मिक यात्रामा पनि जसरी कण शक्ति, कण र चुम्बकीयताको बाहिरी प्रयोगले हामीलाई थाहा छ, एमआरआई जस्ता जुन चिकित्सा विज्ञानमा प्रयोग हुने उपकरणहरूले पनि म्याग्नेटिजम प्रयोग गर्दछन्। कणहरू भनेर एक्सरेका कणहरू, सिटी स्क्यानमा जुन एक्सरे पार्टिकल्सका कणहरू छन् ती पनि प्रयोग गर्दछौँ। पार्टिकल्सहरू प्रयोग गरेर हामीले कहाँ कहाँसम्म दूरबीन र ऊहरू देखाएर यो टेलिस्कोपहरू लगाएर चाहिँ पुरै ब्रह्माण्ड हामीले अनुसन्धान गर्न भ्याएका छौँ। र त्यही चिज, दुईटा चिज प्रयोग गरेर हामी शरीरभित्र हेर्न थाल्यौँ भने हामी कुण्डलिनी भनिराखेका छौँ, चक्र भनिराखेका छौँ। त्यो चक्रको विभिन्न केन्द्रमा उपस्थिति हुँदाखेरि, त्यो चाहिँ चलायमान सक्रियता हुँदाखेरि हामी स्थूल चिज गर्दछौँ, हाम्रो कुनै अङ्गलाई बढी सिन्चित गर्दछौँ भनौँ अथवा बलियो पारिराखेका छौँ, अथवा हाम्रो ज्ञानको केन्द्रलाई विकसित गरिराखेका छौँ, बढाउँदैछौँ। र त्यो ज्ञानको केन्द्र सहस्रार चक्रमा पुगेपछि हामी त्यो परमात्मा भनेर तत्त्व छ भनेर भन्छौँ, ब्रह्माण्डीय क्षेत्र छ भनेर भन्छौँ, त्यो शिव तत्त्व छ भनेर भन्छौँ। त्यहाँसम्म पुग्न सक्ने गरी त्यो चुम्बकीयतालाई विस्तार गरेर हामी सममा लीन हुन सक्छौँ। त्यो समता प्राप्त गर्न सक्दछौँ, त्यो समाधि प्राप्त गर्न सक्दछौँ। र त्यो सत्यको बोध गरेर फर्किएर ओहो हामी त सबै एउटै त हौँ, किन कै यसलाई दुःख, किन उसलाई दुःख, किन यसरी लुट, किन यसरी युद्ध, किन द्वन्द्व, किन यहाँ सौहार्द्रता भाइचारा विकास हुन सक्दैन, सँगसँगै जान सक्दैन, किन एउटालाई लुटेर मात्रै अर्कोको विकास हुन सक्ने हो र, सँगसँगै हुन सक्दैन र, हामी सबै सँगै बाँच्न सक्दैनौँ र? यो भौतिकतामा पनि त्यो बोध प्राप्त गर्न पनि यही विज्ञानकै जुन पक्ष छ, सूक्ष्मतम पक्ष, आधारभूत पक्ष छ, त्यही नै हाम्रो आध्यात्मिक यात्राको पनि बाटो हो, पथ हो। त्यही सूक्ष्मतालाई समात्दै हामी अति सूक्ष्म र त्यसको अति सूक्ष्मको स्रोत अथवा भनौँ गन्तव्य दुइटै त्यो स्थिरतामा हामी प्राप्त हुँदछौँ। त्यही भएर स्वामीजी भन्नुहुन्छ चारैवटा पक्ष बुझ्न जरुरी छ, किनभने यिनीहरू अध्यात्मसँग सिधै जोडिएका छन्। यति बुझेपछि हामी भन्न सक्छौँ कि सिधै जोडिएका छन् र सिधै छैनन् भनेर कसैलाई लाग्छ भने पनि यिनीहरूसँग भागेर चाहिँ आध्यात्मिक जागृति हुँदैन। र यो चारवटा बुझ्यौँ भने बरु हाम्रो जुन आध्यात्मिक छलाङ छ, यो सांसारिक भौतिक संसारमा जेलिएको मनबाट हामी पार पुग्दछौँ। भावातीत भनेर हाम्रो भाव जुन यो संसारमा डुबिराखेको, संसारकै चिजले हामीलाई भावनामा बगाइराखेको छ, त्यो भावबाट हामी अतीत हुन्छ, भावातीत हुन्छ।
र यो चारैवटालाई बुझ्यौँ भने सहज रूपमा भावातीत हुँदछौँ हामी। त्यो परमात्मा तत्त्वलाई जुन बेला पनि बोध गरिराखेको अवस्थामा यो संसारको आनन्द उठाइराखेका हुन्छ। त्यसैलाई कहीँ स्वामीजीले भन्नुभएको छ जीवन मुक्त भनेर। जीवन मुक्तको रूपमा हामी बाँच्न सक्दछौँ। यही यो विषयलाई यतिमै स्वामीजीको यो प्रष्टसँग राख्नुभएको यो जुन विवेचना व्याख्या छ चारवटा पक्षको, यसमा अरू थप केही भन्न जरुरी नै छैन। हामी अध्यात्मकामा लागेका व्यक्तिहरूको लागि यो झनै जरुरी छ भन्ने मनन गर्न सकौँ भन्दै यो विषयलाई यहीँ विराम दिन चाहन्छु। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine. Be blessed by the divine. Be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर साहब। आजको विषय साह्रै यो घत लाग्दो थियो, रमाइलो थियो र हाम्रो मनमा प्रकाश फैलाउने खालको थियो। खास गरी आध्यात्मिकमा लागेका मानिसहरूले यी अधिकांश विषयलाई एउटा छुनै नहुने अछुत अछुत विषय ठान्छन् र आफूले पर राख्छन्। तर आज के प्रश्न भयो भने जहाँ गए पनि जे गरे पनि यिनीहरूबाट पार पाउन सकिँदैन। बरु यिनीहरूमा आध्यात्मिकता यदि हामी जोड्न सक्यौँ, थप्न सक्यौँ भने समग्र विश्वले कल्याण नै हुन्छ। बडा राम्रो तरिकाले स्वामीजीले राख्नुभएछ नि। हजुरले पनि डाक्टर साहबले धेरै राम्रो हिसाबले यसलाई प्रस्तुत गर्नुभयो, प्रश्न हुने गरी। धन्यवाद छ डाक्टर साहब, धेरै धेरै धन्यवाद। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार, be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, समय पनि हुन लाग्यो। यहाँहरूको सहमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। हामी अर्को हप्ता अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। यहाँको आजको दिन शुभ रहोस्, पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.